यता अन्डा, ए अन्डा हो, ए सेकेन्ड हो, दोस्रो भएछ। म चाहिँ दिउँसो खाना चाहिँ दिउँसोको आजको कामै यही हो, चाय बनाउने। को लागि रेडी पारेको बिस्कुट, बिस्कुटमा चाहिँ कमिला कि सब्जी छ बोडी, अनि म चाहिँ यसमा चाहिँ पकाउने छु आलु। चाहिँ धोइसके पनि मैले भिजाएको छु। यता यस्तो हालत यस्तो छ, यहाँ यस्तो छ, के गरेको। हेलो, आजको दिन शुभ रहोस् तपाईँहरूको। दिनचर्या चाहिँ घरकै भिडियो लिएर आउँदै आउँछु पनि, आउनेछु पनि। अनि आज चाहिँ छ मेरो चाहिँ बेसार पानी बनाउँदैछु म चाहिँ। बिहान बिहान बेसार पानी चाहिँ बन्छ मेरो चाहिँ। बिहान बिहान मेरो चाहिँ ड्युटी हुन्छ बेसार पानी बनाउने। अनि डेली भ्लगमा देखिराखेको हुन्छ, तपाईँहरूले देखिराख्नु नै हुन्छ। अनि केही उयो नमानिकन हेर्नु होला, तपाईँहरूलाई मैले भन्न चाहेँ मेरो भिडियो मार्फत। अनि आज चाहिँ म के गर्छु, कसो गर्छु, सबै तपाईँहरूलाई थाहा पाइराख्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। देखिराख्नु भएको छ, दाल छ, कालो दाल। म चाहिँ अब पकाउनेवाला छु कालो दाल चाहिँ। देखो ना गाइस, क्या है, देखो, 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 देखो ना गाइस, ये क्या है, ये प्याज है। अब मैं पकाना लग रही हूँ दाल, कालो दाल। देखो ना, देखो यहाँ क्या हो रही है। मेरे तो दाल हो चुकी है, अब मैं इसका सीटी लगाता हूँ। इधर दूध उमाला है मैंने मेरे बच्चे के लिए। इधर दाल सब्जी छ बोडी, अनि म चाहिँ यसमा चाहिँ पकाउने छु आलु। बोडी र आलुसँग चाहिँ यहाँ के छ, वाउ, सब्जी साग तिन थरी पो रहेछ त। साग पनि छ, अनि यो के छ, निगुरो अनि लट्टी, तिनवटा प्रकारको सब्जी, तिनवटा हरियो परियो। यहाँ चाहिँ छ, म चाहिँ सब्जी पकाउँदैछु बोडीको। यो चाहिँ आलुसँग पकाउँदैछु म चाहिँ बोडी। किनकि यो आलु भुट्दाखेरि यो प्याज पनि भुट्छ नि त, म चाहिँ यसो जहिले पनि आलु पकाउँदा पकाउँदै प्याज पनि यसो भए पनि बिस्तारै भुट्छ नि त। त्यही भएर म चाहिँ यो प्याजलाई नभुटिकन एक एकताल लाउँछु। मैले चाहिँ लगाइसकेँ नुन बेसार। बेसार चाहिँ यहाँ इनफ परेछ है त। बिहान चाउचाउ, यो चाहिँ हिजो उब्रेको चाउचाउ मैले चाहिँ पानीमा चाहिँ बसालेर अलिकति लगाएको यत्तिकै मसलासँग, त्यत्तिकै भन्नाले पनि त्यति मिठो पनि बनाइनँ, ठिक ठिकै भनौँ न। यतिको भएछ, मैले चाहिँ यहाँ पानी लगाएको छु, डढ्छ भनेर नि। चिया बनाउँदैछु म, चिया चाहिँ बन्दैछ साथीहरू। साथीहरू, हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? हाम्रो यहाँ ससुरा बाउले चाहिँ गाइज भनेको मन पराउनुहुन्न। गाइज, गाइज, एकजना त केदारनाथ, केदार सर भन्छ नि त, त्यसले चाहिँ जहिले गाइज गाइज भनेछ नि, त्यही भएर हाम्रो बाउले चाहिँ मन पराउनुहुन्न गाइज भनेको, त्यही भएर मैले चाहिँ गाइज भन्दिनँ है त। यावाची, यावाची चाहिँ भन्दा राम्रो हुन्छ। यावाची, सबै यावाचीलाई नि यावाची खानानी लेची सन्चै होला। उनका चाहिँ सन्चै उनका चाहिँ चिया भाङ्गा आङ्गेरी छाडीवाला बुढोको लागि। को लागि रेडी पारेको बिस्कुट, बिस्कुटमा चाहिँ कमिलै कमिला, के खालको कमिला हो, खाजा बिस्कुट बनाइदिएको त कमिला के जहाँ पनि पस्छ के, के गर्नु, दुःख छ, कमिलाको दुःख छैन। कमिला जहाँदेखि पनि आउँछ के, जहाँ पनि पस्छ, जहाँ पनि आउँछ। हालत यस्तो छ, यहाँ यस्तो छ, के गरेको होला मेरो छोरीले चाहिँ? हाँ, के गरेको?
यहाँ आएको छु जाँड बनाउनलाई। आज पनि म जाँड बनाउँदैछु। अस्तिको मेरो जाँड सिद्धो रक्सी बनाएर अनि रेडी छ। यहाँ चाहिँ बसाउनु पर्ने छ। यो भाँडामा यो पानी छ अनि यहाँ चाहिँ छ आगो फुक्दैछु। यो बत्ती चाहिँ मरेको मरेकै गर्छ। भर्खर दुई तिनचोटि यहाँसम्म ल्याएँ, फुत्त मर्ने फुत्त मर्ने। अस्तिको पनि त्यस्तै भएको थियो। आज चाहिँ त्यत्तिकै हावा बिना मरेको क्या। अस्ति चाहिँ हावाले मर्थ्यो, अहिले चाहिँ त्यत्तिकै। अनि आज चाहिँ म बनाउँदैछु। उहाँ चाहिँ छ मेरो खुदिरा, उयो चाहिँ के भन्छ कोदो छ त्यहाँ चाहिँ। अब म बनाउने छु, हेर्दै गर्नुहोला। मैले भाँडो पनि बसाइसकेको छु। मेरो आगो पो बाल्ने हो कि मर्ने हो थाहा छैन। म चाहिँ प्लास्टिक, यो तेलको प्लास्टिक चाहिँ यहाँ चाहिँ बाल्छु कि म चाहिँ यसरी आगो। खुडी, यहाँ चाहिँ छ कोदो। कोदो चाहिँ यहाँ मैले यहाँ लगाइसकेको छु। धेरै लगाएको छुइनँ आज चाहिँ, थोरै। बाबाले थोरै ल्याउनु भएको रहेछ नि, धेरै ल्याउनु भएन, 5 किलो मात्रै ल्याउनु भयो रहेछ। अस्ति त 6 किलो थियो नि त। ए, यो 4 किलो कि कति भन्नुभयो, अर्को चाहिँ 7 किलो छ अरे कि, 12 किलो सबै। दुईचोटि बनाऊ भनेर मैले चाहिँ 12 किलोलाई दुईचोटि चाहिँ धोइसकेँ पनि। चाहिँ तातिँदैछ मेरो चाहिँ यसमा लगाइसकेँ पनि साथीहरू। साथीहरू होइन, यावाची kana odda kama mongang kana। यावाची कुखुरा के भयो? ए ए कराउँदैछ, के भयो? किन कराएको? एउटा कुखुराले अन्डा पारेछ। के भयो? अन्डा पारेछ कुखुराले चाहिँ। यो कुकुराले चाहिँ के भयो? क क क क किन कराएको? हँ? यो मैले अन्डा पाएको छु एउटा। किन कराउँछ यिनीहरू? मेरो यो यत्रो भएछ कि। यो चाहिँ पपैया, पपैया। अर्को डल्ले के गर्दैछ यहाँ? चारो दिएको यत्रो टोले गरेर सफा गर्नु बेला भइसक्यो डल्लेको गुवाहरू मुतहरू होइन? हँ? के यत्रो यत्रो आँखाले हेरेको, हँ? के हेरेको, हँ डल्ले? मलाई हेर्छ डल्लेले। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। कहाँ कहाँ छ करेली? तिते करेली, ए माया तिते करेली, ए माया तिते करेली, तिते करेली, ए माया तिते करेली। परा यो मेरो करेला चाहिँ तिनवटा। यहाँ चाहिँ छ मेरो। जाँड पाकिसक्यो, अब म यसलाई चाहिँ निकाल्ने छु। निकालिसके पनि कस्तो गर्मी भएको क्या, तातो उयो रापले। मैले चाहिँ यति सुका गरेको छु, निकाले। यस्तो कस्तो हातै पसिना निक्लेको यो तातोले गर्दा क्या, यसको रापले गर्दा। अब यसलाई चाहिँ म भिजाउने छु। अझै एक भान बनाउनु पर्ने छ। आज यो भयो भने फेरि बनाउँला सोचिरहेको छु, के हुन्छ, बनाउनु भ्याउँछु कि भ्याउँदिनँ। अर्को यति छ जाँड चाहिँ अलि डढेछ यहाँ चाहिँ अलिअलि यहाँ डढेछ। म चाहिँ स्वर यस्तै हुन्छ है मेरो चाहिँ, खास गरी मेरो स्वर चाहिँ ठुलो छ क्या, तर भोइस बोल्दाखेरि मेरो स्वरै सानो भएछ क्या बोल्दा बोल्दै। यस्तै हो साथीहरू, यावाची यस्तै हो, के गर्नु हजुरहरू। मैले भिजाएको छु यो पानी चाहिँ। यस्तो यस्तो छ। यो कहिले उयो हुन्छ अनि मात्रै। ए हो, मेरो काम किचनमा पनि छ टन्नै, भाँडाकुँडा धुनुपर्ने, के के गर्नुपर्ने हो।
छ मेरो अदुवाहरू, अदुवा नि मजाले फल्नु त भएको रहेछ। यहाँ नि खोर्सानीको बोट छ। खोर्सानीको बोट चाहिँ के भएछ, यो चाहिँ सबै यता आएछ कि यो बाहिरतिर हुने हो कि नहुने हो। यिनीहरू पनि सुठुनी टन्नै लगाएको छु, तर हुने हो कि हुँदैन थाहा छैन मलाई त। के हो कसो हो पत्तै छैन। यो के को हो लहरा, के को लहरा यहाँ पसेछ। अदुवा अन्डा परेछ अरे, फेरि माथि बसेर चाहिँ एकछिन म निकाल्छु अन्डालाई। हे हे उता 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 अन्डा, ए अन्डा अन्डा के गरेको कान यो अन्डा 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 रेडी पारिरहेको छु। यहाँ चाहिँ लाउनुलाई चाहिँ मेरो चाहिँ आजको कामै यही हो, जाँड बनाउने। मेरो चाहिँ दिनचर्या यस्तै छ है। यावाची हानानी देची आम्नो यावाची हो दिनचर्या उनको चाहिँ होइन आजको दिनचर्या चाहिँ है। म चाहिँ फेरि पकाउनु लाग्छु जाँड। फेरि म चाहिँ आगो फुक्दैछु कि मेरो यता सबै उठाइसकेँ, रेडी गरिसकेँ। अब फेरि म चाहिँ जाँड पकाउँदैछु। आगो फेरि मैले चाहिँ फुकेको मरिसकेको थियो नि त, त्यही भएर मैले चाहिँ यहाँ अन्डा राखेको छु। यहाँ चाहिँ छ यो काम, यो चाहिँ यसमा चाहिँ सबै के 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 हो यसको माउ निक्लेको के, यो जाँडको के भन्छ यसलाई, यो मर्चामा चाहिँ के उसको माउ यति रहेछ कि माउहरू कति धेरै माउ निक्लेको। अर्कोमा नि मैले यस्तै लगाइदिएँ म त। अब मैले भर्खरै धोएको, अब फेरि म पानी लाउनु पर्यो। अब यति छ खुली, अनि उता धुनुपर्ने छ उयो चाहिँ। गर्मी पखाली पनि लगाइसकेँ। यो चाहिँ मैले चाहिँ लगाइसकेको छु। यो चाहिँ दोस्रो हो, ए सेकेन्ड हो, दोस्रो भन्छ भन्छ दिमाग खराब पान पराग जस्तो हुन्छ साथी। यावाची लोको चाहिँ आजको बढी लिसा जस्तो छ। आज चाहिँ अलिक बढी बढी भयो जस्तो छ, उम्लेर बाहिर जान्छ जस्तो छ। यो चाहिँ प्लास्टिक हो, यो चाहिँ काम लाग्छ। अझ पानी पर्ला जस्तो भइरहेछ यार, पानी पऱ्यो भने छैन। यहाँ मेरो यस्तो छ हालत, के हुन्छ। गर्मी भयो मलाई चाहिँ यहाँ यति साह्रो गर्मी भइरहेछ, पानी पर्ला जस्तो छ। जिन्दगी चल्दैछ ऐसामा, म त यता पो छु हो। हजुरहरू के छ सन्चै? सन्चै त सन्चै, खोकीले मार्ने भयो जिन्दगीमा। कति हामी पहिला पिङ खेल्थ्यौँ यस्तोमा, याद आउँछ त। पहिला पहिला हामी चाहिँ के बाँस हुन्छ नि, बाँसको टुप्पा तानेर हुइँ हुइँ पिङ खेल्थ्यौँ। यहाँ गाउँतिर त्यस्तै हुन्छ नि। आँपको बोटमा हामी दुईजना, म र मेरो साथी चाहिँ दुईजना गएको थियौँ आँपको बोटमा। खोइ के आँप पनि यत्रो सानो ठिक्क ठिक्कको भइरहेको थियो, फलिरहेको थियो काँचो काँचो खाने बेला। अनि हामी चाहिँ चढेको थियौँ आँपको फेदमा। अनि चढेर दुईजना चाहिँ धमाल पिङ खेल्न थालेको, हुइँकी हुइँ हुइँकी। लास्टमा त के भयो भने त्यो आँपको बोट त भाँचेर तल झऱ्यो क्या। हामी त खोल्सामा पस्यौँ, काँडाहरू पनि थियो। साथी अगाडि फुत्त झऱ्यो, म त्यसको पछि। म चाहिँ यसो भयो नि, म यहाँ भएँ, यो एउटा रुख भयो, त्यसको रुखमा चाहिँ म चाहिँ भ्यात्त झरेर यो रुखदेखि चाहिँ सरर झरेँ भ्यात्त। अनि साथी पल्लोपट्टि, अनि साथीसँग चाहिँ तिमीलाई के भयो भनेर सोधासोध गरेँ। म चाहिँ धन्न बाँचेँ, यस्तोमा चाहिँ सब पिल्सेँ। अनि साथीलाई चाहिँ त्यस केही भएन, हाँगाहरू थियो मुनि, हाँगाहरूमा चाहिँ बाँच्यो कि हामी चाहिँ। तल भयो भने खोल्सीमा झऱ्यो भने हामी ढुङ्गामा टाउकोमा ठोक्थ्यो हाम्रो चाहिँ, नत्र हामी चाहिँ ठोकेन, माथि माथि नै हामी चाहिँ रह्यौँ कल्लामै, तलतिर जानु पाएन। त्यस्तै भयो साथीहरू, हाम्रो त कहानी धेरै छ गाउँतिरको रमाइलो पल, स्मरणीय क्षणहरू के के भन्छ नि त। यो छोरीहरू चाहिँ यहाँ आइसक्यो, यहाँ नक्कलीहरू दुईजना काम छैन, भात पनि खाइदिँदैन। यसले चाहिँ भातै खाएको छैन हिजो पनि आज पनि। के गर्नु नानीहरू भात नखाइदिएर टेन्सन छ नि, टेन्सन टेन्सन। ममम नखाने, ममम नखाने, ममम नखानेहरू यिनीहरू। ममम ममम नखाने। सबै खायो तिमीहरूले एप्पल काटिदिएको हाँसिर। यहाँ पम्पामा के छ? पम्पामा टोइलेट कि एपे कि सुसु के छ? सुसु पो रहेछ। उफ, गर्मी छ। धुवाँ खानु आएको यहाँ, मलाई सघाउन आएको होइन यसलाई त। यिनीहरू त काम बढाउन मात्रै आएको नि तिमीहरू। जाऊ जाऊ भित्र, दिदी गयो, तिमी पनि जाऊ। रुवायो फुलको लाली जुनको किरण। ए डल्ली, ओ डल्ली, हजुर भन। हजुर मामु, हजुर मामा। कहाँ गयो एउटा डल्ली? छैन त, गइसक्यो। यो चाहिँ मेरो धेरै भयो जस्तो छ, धेरै भयो। यो सेकेन्डको पनि भइसक्यो, अब रेडी यहाँ छ लाउनुलाई। यो चाहिँ गरिसकेँ, यति छ, पसिना पनि आयो कि साथीहरू, के गर्नु, गर्मी छ, के गर्नु, गर्मी भएर कहाँ जानु, घर यहाँ छ, पहाडमा जानु पाएन यहाँ घर छोडेर। मैले चाहिँ हुन्छ, यो चाहिँ सेकेन्डको मैले गरिसकेको छु। मेरो काम पनि गरेकै छुइनँ, 1 बजिसक्यो, 1:30 हुन आँट्यो। किचनको काम समेट्नु पर्ने छ गएर। यो सकेपछि चाहिँ यहाँ बस्नु पाएको छुइनँ, खाना पनि खाएको छुइनँ मैले चाहिँ। यो गरेर सकेर मात्रै गरौँ भनेर चाहिँ। छोरी मान्छेले यस्तो हुन्छ कि आफ्नो खाना साना पिना छोडेर यस्तो काम गर्छौँ हामी चाहिँ, नराम्रो भनेको होइन मैले चाहिँ। कस्तो गर्मी भयो। मेरो नानीहरू पनि भातै खाएको छैन, एकजना खायो एकजना खाएको छैन। यस्तो छ नानीहरूको हालत, भातै नखाइदिने बनाइदिएर पनि। सानोलाई पनि त्यस्तै गरेछ, भातै नखाइदिने मेरो छोरीहरू चाहिँ। कस्तो तातो राप आएको यसको, छिटो छिटो सिल न हौ, म नि काम गर्नुपर्ने उता भित्र गएर। मेरो काम सकेर चाहिँ भित्र आएको छु। 2 बजी कति मिनट भइसक्यो। म चाहिँ भात खानु लाग्छु। भात चाहिँ यो छ, भुटेर खानु भनेर चाहिँ चाउचाउ अन्डा चाहिँ यहाँ हुँदैछ। यसमा चाहिँ म चाउचाउ लाउने छु। यो चाहिँ चाउचाउ छ, यति चाउचाउ भात अन्डा खाने भनेर चाहिँ। कति चाउचाउ खाएको सोच्नुहुन्छ होला नि तपाईँहरूले। अब चाउचाउै छ त नि, अनि के खानु। भर्खर काम सकेर कस्तो भोक लागिरहेछ मलाई। बिहानको भात नखाएर कसले खान नदियो भन्नुहुन्छ होला है। अब छोरी मान्छे भएपछि यता न उता काम गर्दा गर्दै, कामहरू तालतुल गर्दा गर्दै खानु पनि भ्याइँदैन साथीहरू। अब दुईवटा नानी छ, नानीहरूले भात मैले चाहिँ तयार पारेर दिएको थिएँ, उनीहरूले पनि खाएन। एकजनाले, सानोले, ठुलोले त अलिअलि खायो बाउले खुवाएर। यस्तै हो साथी। यावा चिङा यस्तै छ मेरो जिन्दगानी चाहिँ। सुनाउनु पनि कसलाई सुनाउनु, आफै बोल्दै बस्छ मान्छेले सोच्छ होला कि यस्तो कोसँग बोल्छ, लाटी भयो क्या हो, ए के पो भयो कि क्या हो भन्छ होला मान्छेले चाहिँ। म आफै बोलिरहेको छु सुन्छ होला क्या, म अब भिडियोमा बोलेको हुन्छु नि त, तर उनीहरूलाई चाहिँ अब एक्लै बोलिरहेछ यो त पागल भयो कि क्या हो भन्छ। भर्खर मेरो चाहिँ यहाँ धन्दा कामहरू सकेर, थालबटुको धुनु सकेर चाहिँ म यहाँ हतार हतार भात खाएर चाहिँ म चाहिँ एकछिन आराम गर्नु सोचिरहेको छु। 3 बजेपछि फेरि खाजा खाने टाइम हुन्छ। त्यही हो साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै चलिरहेछ, के गर्नु। फेरि खाना चाहिँ दिउँसो कस्तो सर्क्यो।
म चाहिँ खाना रेडी दिउँसोको है। यो चाहिँ यहाँ चटनी छ मुलाको, अनि अन्डा र उयो। अन्त खाएँ ल। तपाईँहरू सोच्नुहुन्छ होला म दाल किन खाएको छुइनँ भनेर। म चाहिँ धेरै दाल चाहिँ खाँदिनँ, फुको मनपर्छ, त्यही भएर पानी। यो चाहिँ मेरो बिहानको खाना है। 2 बजिसकेछ। खाना नखाई काम गर्दै गर्दाखेरि कहिलेकाहीँ यस्तै हुन्छ, यताउता खानु भ्याउँदिनँ। मैले चाहिँ थोरै चाहिँ भरे नानीहरूको लागि चाहिँ राखिदिएको छु। मैले आधी मात्रै बनाएको खाएको नि, नानीहरूले आधी चाहिँ पर 3 बजीतिर खाओस् भनेर चाहिँ राखिदिएको। भात चाहिँ उनीहरू यो चाउचाउ भनेपछि कस्तो मन पराउँछ है चाउचाउ चाहिँ, त्यही भएर म चाहिँ उनीहरूलाई पनि राख्दैछु चाउचाउ चाहिँ। कति गर्मी हुन्छ हौ, पानी परे नि गर्मी चाहिँ भइरहेको छ यो धरानमा चाहिँ। तपाईँहरूतिर पनि गर्मी हुन्छ, यति साह्रो त हुँदैन होला। अहिले त अति गर्मी हुन्छ, पानी परे पनि गर्मी, नपरे पनि गर्मी। गर्मीले त मरिन्छ। पाहाडतिर त अलिक जाडो हुन्छ नि बेलुका बिहान।
म चाहिँ खाइसकेँ पनि साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहेँ मैले। आजको मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरूले चाहिँ कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला है त। भोलि न्यू डे न्यू भ्लगको साथमा उपस्थित हुनेछु। बाचा गर्दै म चाहिँ बिदा लिएँ है त। Bye bye.